प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फ 165 क्षेत्रकै मत परिणाम सार्वजनिक। रासपाले 125 सिट जित्दा नेपाली काङ्ग्रेस 18, नेकपा एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा 1 र 1 स्वतन्त्र उम्मेद्वार विजयी। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फ 1,02,27,872 मतगणना हुँदा रासपा 48% मत प्राप्त गर्दा काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले पनि कटाए 3% थ्रेसहोल्ड। स्थानीय तहका जनप्रतिनिधिहरू प्रतिनिधि सभा निर्वाचनमा अधिकांशको हार। बालेन शाह, हर्क साङपाङ र सुशील शाह कानुले मात्रै चुनाव जितेर केन्द्रमा स्थान बनाउँदा 11 जना प्रतिनिधिले पद र चुनाव दुवै गुमाए। आइक्यू एयरका अनुसार काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहर बन्यो। आज काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 184, जुन जनस्वास्थ्यको हिसाबले निकै अस्वस्थ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग टेलिफोन कुराकानी। निर्वाचन सफलताको शुभकामनासहित आगामी सरकार गठनका लागि मोदीको शुभेच्छा। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूद्वारा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष शपथ ग्रहण। मुलुकमा सङ्घीयता र समावेशिता मजबुत बनाउने गरी काम गर्ने सांसदहरूको प्रतिबद्धता। पश्चिम एसियामा रहेका नेपालीको सुरक्षामा सरकारको निगरानी। सोमबार साँझसम्म 57,100 जना नेपालीले आफ्नो विवरण दर्ता गरिसकेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बालेन्द्र शाहद्वारा निर्वाचन खर्चको विवरण सार्वजनिक। निर्वाचन अभियानका क्रममा कुल 14,14,729 रुपियाँ खर्च भएको उल्लेख। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 388 प्रतिस्पर्धी महिलामध्ये 14 जना मात्रै निर्वाचित। रासपाका 13 र काङ्ग्रेसबाट 1 जना महिला उम्मेद्वार विजयी। जेनजी आन्दोलन पश्चात भएको प्रतिनिधि सभा निर्वाचनमा 30 वर्ष मुनिका 8 जना उम्मेद्वार प्रत्यक्षतर्फ निर्वाचित। यसरी जित्ने 30 वर्ष मुनिका अनुहारमध्ये अधिकांश राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको डेन्टल दन्तरोग सम्बन्धी शाखा अन्तर्गत बहिरङ्ग ओपिडी सेवा प्रवाह गरिने भवनमा सोमबार आगलागी। आगलागी हुँदा लाखौं मूल्य बराबरको क्षति। नेपाल राष्ट्र बैंकले आज मंगलबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। जसअनुसार अमेरिकी डलर एकको खरिद दर 147 रुपियाँ 43 पैसा र बिक्री दर 148 रुपियाँ 3 पैसा। स्थिर सरकार बन्ने भएपछि सेयर लगानीकर्ता उत्साहित। सोमबार नेप्सेमा 3 पटक सर्किट ब्रेक। सेयर बजार आज 162.93 अङ्कले वृद्धि भई नेप्से परिसूचक 2875.43 बिन्दुमा। मध्यपूर्वमा चलिरहेको युद्धले विश्वव्यापी वित्तीय सङ्कट आउने सम्भावना नरहेको अर्थशास्त्री फिलिप अगियोनको भनाई। सम्भावित मन्दी हुने देखिए पनि 2008 को जस्तो वित्तीय सङ्कट जस्तो सम्भावना नदेखेको दावी। विभागीय टोली एफएफले अग्रता जोगाउन नसक्दा राष्ट्रिय लिगमा बराबरीको नतिजासँगै शीर्ष स्थानका लागि अङ्कदूरी बढाउने अवसर गुमाए। सोमबार भएको खेलमा प्लानिङ बोइज युनाइटेड क्लबसँग 1-1 गोलको बराबरीमा रोकियो।